www.aradioaudio.com.
धनिया की दुनिया,
धनिया की दुनिया,
धनिया की दुनिया कुरा गर्छिन् चटपटे,
हुन्न दायाँ बायाँ।
यस्तै छ धनिया की दुनिया।
धनी दिदी बोल्ने बेला भइसक्यो, तपाईँ के गरेर बस्नु त्यस्तो?
ए मंगलु, तिमी खालि बोल्ने बेला भयो भन्छ, जयरामजी कि भन्नु पर्दैन लभली लभली श्रोतालाई। पहिला
जहिले पनि बिर्सिहाल्छु जयरामजी कि सबैजना श्रोताहरूलाई सक्यो।
कार्यक्रम स्टार्ट भइसकेको छ। ढ्याङ टडाङ।
ह्यान्डसम हिरो दाजु स्टुडियोमा हाजिर हुनुहोला।
नेपाली चलचित्रमा पनि काम गर्नुभएको भिजे हुनुहुन्छ, हिरो हुनुहुन्छ, के के हो के के, नेपाली चलचित्र क्षेत्रका एकदमै भयंकर वरिष्ठ दाजु भनेर भन्दाखेरि बुढो भने जस्तो हुन्छ होला। हाम्रो एकदमै राम्रो लभली लभली दाजु हुनुहुन्छ सुरज सिंह ठकुरी। ढ्याङ टडाङ।
नमस्कार धनियाजी, आरामै हुनुहुन्छ?
हामी त बढिया छु, तपाईँलाई देखेपछि झन् बढिया भयो।
निकै राम्रै देखिरहनु भएको छ।
हामी तपाईँको आँख राम्रो छ नि त दाजु।
रेडियोमा त यति राम्रै देखिनुहुन्छ, टिभीमा आयो भने के के लाएर आउने होला?
सुरज दाजु, बाब्रे बाब्रे, जसलाई पनि हिरो देख्छ तपाईँ। कल कान्तिपुरमा पनि कति हिरो देख्थ्यो, किन नछोडेको कार्यक्रम?
10 वर्ष भयो, अब साइड हिरो जस्तो हुन थाल्यो, अनि त्यही भएर छोडिदिएको।
ए साइड हिरो, हिरो भएन
हिरो थियो 10 वर्ष, नयाँ पुस्तालाई हस्तान्तरण, नेतालाई सिकाइदिए कि कसरी पुस्ता हस्तान्तरण गर्ने भनेर।
रे बाप रे बाप रे। देख त, नेताहरूले धेरै कुरा सिक्नुपर्छ सुरज दाजुबाट। लेकिन सबैजना भन्छ सुरज दाजुलाई राजा भन्नुपर्छ रे, हो राजा साहब भन्नुपर्छ रे। तपाईँ के भन्नुहुन्छ यसमा?
अब भन्नेले भन्छन्, नभन्नेले नभन्छन्, मनको राजा चाहिँ हो।
ए मनको राजा कसैको राजा हो?
राजा एकजनाको मात्रै हो।
एकजनाको राजा। टिकी लाउनु भएछ बिचमा, निधारको बिचमा टिकी, कालो टिकी।
यो पहिल्यैदेखि लाउँथे, स्कुल जाँदा आमाले पनि लगाइदिन्थ्यो, बस स्टपसम्म मेटिदिन्थे, लाज हुन्छ केटीले लाउँछ भनेर। अब अहिले चाहिँ बस स्टपमा गएपछि फेड भयो कि भनेर फेरि तडक्क लाएर अगाडि बढ्छु होइन, जे छ यसमै त छ।
यसमा
अनि तपाईँले त आज ढाका टोपी पनि लाएर आउनु भएछ नि स्टुडियोमा, किन भन्नु त?
नेताले छोड्न थाले, जनताले लाउन थाले।
देख त, दे ताली दे यसमा।
अरू बेला त क्याप टोपी लाएर त्यो फिल्म म्युजिक भिडियोमा एक्सन कट हुनुहुन्थ्यो, आज त ढाका टोपी लाउनु।
कि बुढो भएको फिल भयो दाजु?
बुढो भएको होइन, यसलाई अलिकति चाहियो, देखाउनु पर्यो राष्ट्रियताहरू अलिअलि। सो मैले दिन सक्ने भनेको झन्डावाला मोटर।
आज त पुरा आर्मी कोट ज्याकेट लाउनु भएछ, मफलर पनि घाँटीसम्म छोप्नु भएछ, अनि टोपी लाउनु भएछ, टिकी लाउनु भएछ, एकदमै बुढापाले छ।
बुढापाले होइन, शरीरलाई तातो राखेर राम्रो हो नि होइन।
ए तातो, ए हट बनाउनु खोजे।
अब
तपाईँ त त्यसै पनि हट हुनुहुन्छ नि,
बिस्तारै बिस्तारै खोल्छु कि म लुगा।
तपाईँको कल कान्तिपुर हेरेर केटीहरू फ्ल्याट हुन्थ्यो भने सुनेको मैले।
मैले सुनेको त कल कान्तिपुर हेर्दा हेर्दा कति केटीले कार्यक्रम चलाउँदा चलाउँदै I love you I love you भनेर मेसेज पठाउँथे रे हो।
मेसेज पठाउँथे, बिहा गर्छु भन्थे, फोटो पठा भनेको यस्तो फोटो पठाइदियो झसङ्ग भए।
अनि धरपडाएर अर्कोसँग बिहा गरिहालेको। यस्तो
के भयो, आइहाल्यो आइहाल्यो भने त।
बिजोक हुन्छ हैन?
सो मजा आउँथ्यो, धेरैले फोन गर्थे, I love you भन्थे, बोयफ्रेन्डले फोन गर्थे, थर्काउँथे, मेरो गर्लफ्रेन्डले मन पराउँछ भनेर।
ए त्यस्तो पनि हुन्थ्यो। अनि बाटोमा हिँड्दाको पनि सुरजजी यस्तो किन गर्नुभयो भन्ने पनि आउँथ्यो।
आउँथ्यो।
ए अनि तपाईँ के भन्नुहुन्थ्यो, तपाईँको गर्लफ्रेन्ड मैले लगेको छुइनँ?
लग्यो होइन, अब ठिकै छ, अब पहिला सम्हालेर राख्नु, आफ्नो लगाम त आफै सम्हाल्नु पर्यो नि होइन। अब आइलाग्यो अब मुझे मार भने त मलाई के भन्नु छैन,
त कोही मान्छे आइलाग्यो भने जाइलाग्न तयार?
गर्नै पर्यो नि।
ए हो र, I love you
म
तपाईँले पनि भन्नु
भनिहाल्ने।
त्यति महान व्यक्ति पनि त होइन नि, एउटा साधारण व्यक्ति, मेरो पनि त मन भड्किन सक्छ।
होला,
ए भनेपछि धेरै गोटा केटीहरूलाई I love you लेख्थ्यो, सबैसँग भड्काउने मन।
मनसम्म भड्के त हुन्छ, तन भड्किनु भएन।
तपाईँले पनि धेरैजना केटीलाई I love you to भन्नुभयो भन्ने सुनेको मैले।
जस्तै
जस्तै त अब नाम भन्यो भने त्यो केटीको पनि साथी भइसकेको होला, फेरि गाली गर्छ होइन।
भयो छोडिदिनुहोस् न भयो।
लेकिन केही छैन, दाजुको एकदम क्रेजी फ्यानहरू अहिले शादी गरेपछि पनि एकदमै तरताजा छ भनेर सुन्छु हो।
साइडमा बच्चा राखेर चिटिक्क भएर बसेछन्, हेर्न आउँछन् मलाई।
ए यस्तो काखमा बच्चा नर नर भन्दा तपाईँलाई आँखा झिम्काउँछ।
अङ्कललाई नमस्ते भन् भन्छ।
आज बढिया रमाइलो भइरहेछ, किनभने सुरज दाजु पनि एकदमै भयंकर, एकदमै राम्रो हुनुहुन्छ, मनको पनि राम्रो हुनुहुन्छ र कार्यक्रमको बारेमा अझै कुराकानी गर्छु।
तनको पनि राम्रो हुनुहुन्छ, कस्तो हिरोको जस्तो बढी छ दाजुको।
ए हिरो त हो नि, के भन्छ यो बेकुब छ हाम्रो मङ्लु।
हिरो भन्दा पनि दाजु त छोरा छोरीको बाउ भएर फिलिम खेल्नुहुन्छ, हिरोनीसँग डराउन,
दाजु, सुरज दाजु तपाईँलाई पनि क्यारिकेचर गर्न आउँछ?
अलि अलि सिक्दैछु यहीँदेखि।
बढिया कुरा गर्नुभएछ, हामी जस्तो बोल्नु त ल अलिकति
तपाईँ जस्तो त थोरै न बोल्न सक्छ,
त किन बोल्न सक्दैन? आजकल त केटाले केटीको कुरा।
कार्यक्रम तपाईँ जस्तो चलाउन सक्दैन।
ए बाब्रा बाब्रा, यस्तो बढिया दिनुभयो, लेकिन तपाईँको कार्यक्रम एकदम सुपर छ दाजु, यो परिवर्तनवाला।
तपाईँको जस्तो कार्यक्रम चलाउन दुईटा ठुलो ठुलो आँखा चाहिन्छ।
हामीलाई आँखा त म दिइहाल्छु नि सापट्टि। आजकल त के के भन्छ, सर्जरी गरे आँखा ठुलो बनाउँछ भन्छ, नाकुवा लम्बुवा बनाउँछ भन्छ, के के हो के के होइन दाजु।
कतै गरे त होइन,
हामीलाई परेन भगवानको कृपाले, दाजुलाई पनि पर्दैन कि मन लाग्छ सर्जरी गर्न?
नगर्नुहोस्, छैन गर्नु पर्दैन, छैन
त्यस्तो मन लाग्दैन। दाजु अब कुराकानी गरौँ, यो तपाईँको टेलिभिजनको कान्तिपुर टिभीको कुरा गरौँ। दाजु हुनुहुन्छ एकदमै भेटरान हुनुहुन्छ अरे, सबै मान्छेलाई थर्काउनुहुन्छ अरे कान्तिपुरमा, हो
सबैलाई हप्काउनुहुन्छ अरे, भएर तिम्रो यस्तो कार्यक्रम भन्नुहुन्छ अरे।
हो? भन्नु त किन हप्काउनुहुन्छ तपाईँले?
पर्दैन र हप्काउन।
होइन, किन हप्काउनु त राम्रो काम गर्नेलाई?
मायाले राम्रो काम गर्नेलाई हप्काउँदिनँ म, नराम्रो काम गर्नेले, किनभने म पनि त्यही फेजबाट आयो।
ए नराम्रोलाई हप्काउनु।
जो जसले जे जे बहाना बनाउँछ मलाई थाहा हुन्छ। मैले पनि मेरो हाकिमलाई पहिला यस्तै बनाउँथेँ, हेर बाउ यो नाटक छोड, मैले देखे हुँ, त्यस कारण यस्तो हो उस्तो हो, त्यस कारण भनेर थर्काउनु भन्नाले माया पनि छ, तर एकहोरो माया गरेर पनि हुँदैन अनि थर्काइरहे पनि हुँदैन। तर ठाउँमा जसरी दाल भात मात्र नभएर अचारको अलिकति चट्का आएपछि जुन मजा आउँछ चटनीको,
दाजु दाल भातको कुरा निकाल्नु भयो, तपाईँले के भन्नुभएको छ अरे? फिल्मलाई चौचौको रूपमा लिएको छु, के भन्नुभयो त्यो?
हो हो पक्कै पनि हो। टेलिभिजन रोजीरोटीमा दाल भात हो मेरो होइन। अनि सधैँ दाल भात खाँदा कहिलेकाहीँ मजा आउँदैन, पेट भरिँदैन। अनि शनिबार शनिबार कहिलेकाहीँ हामी रेस्टुरेन्ट गएर खान्छौँ नि, त्यो चाउचाउ खान्छौँ। त्यस्तै चलचित्र चाहिँ मेरो लागि टेलिभिजन पछिको हो, सदैव पहिला मेरो लागि टेलिभिजन हो, म नमरुन्जेलसम्म। त्यसपछि चलचित्र भने कहिलेकाहीँ चाउमिन हो। अहिलेसम्म 4 प्लेट खाएँ, मिठै लाग्यो, खाइरहेको छु।
4 प्लेट भनेपछि नाइ नभन्नु लको सिक्कोलै सिक्कोलमा कर्कस।
कर्कस भयो, नाइ नबन्नु ल 2, जङ्गे जङ्गे आउँदैछ।
जङ्गे त्यो नाइ नभन्नु ल, किन पिताजीको रोल खेलेको? तपाईँ यति हिरो हुनुहुन्छ,
माताको खेललाई त शरीरले दिएन अङ्गले होइन, चाहिएको कुरा हिरो हो नि।
हिरो बन्नु पर्थ्यो नि हिरो।
हिरो भन्नाले हिरोको परिभाषा के 10 जना 20 जनालाई पिट्ने मात्र हिरो हो र?
ए लबु गर्ने भन्छ नि, बाफरे देख, सबै मान्छेले त्यस्तै सोच्ने हो भने यो पानीमा भिजेको वाला डायलग वाला काम गर्दैन थियो होइन?
मलाई हिरो भन्दा अभिनेता हुन मन लाग्छ। त्यही त, हिरोको उमेर कम हुन्छ, अभिनेताको उमेर सदैव हुन्छ।
अभिनेता भएर लङ लास्टिङ, फेरि शनिबार मात्रै यो चाउचाउ खाने भन्नुहुन्छ, के गर्ने होला?
शनिबार ठिकै छ नि, चौचौ एक दुईटा रेस्टुरेन्टमा चाखौँ, चौचौ खाउँ, लाग्दैन लाग्दैन।
एकदमै बिजी हुन मन लाग्दैन हिरो भएर, टिभीमा मात्रै बिजी हुन मन लाग्छ।
अनि
टिभीमा मलाई मेरो शरीरलाई समय दिनु मन लाग्छ, मलाई मेरो परिवारलाई समय दिनु मन लाग्छ। कामै काम भने गर्छु होइन, तर मलाई म दिनको 16 भन्दा धेरै घन्टा गर्न सक्दिनँ।
16 घन्टा, बाफ्रे 16 घन्टा पनि धेरै हो
अनि अहिले यताउता टेलिभिजन यताउता गर्दै 16 जान्छ। अब भगवान्ले 48 घन्टाको एक दिन बनाए दिनमा चाहिँ सोचौँला।
दाजु। दाजु एउटा कुरा भन्नु त, जस्तो विदेशमा 16 घन्टा काम गर्यो भने कति टाका कमाउँछ भन्छ होइन, अनि नेपालमा 16 घन्टा कमाएपछि हुन्छ टाका बन्छ?
टाका भन्दा म ढाकामा विश्वास गर्छु।
त्यही भएर ढाका टोपी लगाएछ।
जस्तै टाका कमायो भए धनियाँको दुनियाँमा मलाई त मैले मान्छे कमाएर बोलायो नि, पैसा तिरेर आएको होइन नि, होइन र?
भयङ्कर दियो, ए दियो दाजुले
पैसा कमाएर चाहिँ म अरूकोमा केहीमा हुन्थ्यो होला,
पैसा कमायो भने बिल गेट्सलाई पनि कुरा गर्न सकिन्छ।
सकिन्छ। तर मनले बोलाएर धनियाँले यसरी बोलाउनु भनेको त मन जित्या हो नि।
अनि तपाईँले पैसा पनि धेरै कमाउनु भएको छ अरे, म्युजिक भिडियो बनाउँदा 5 लाखले भन्नुहुन्छ अरे सुनेको
एकदमै हो, सबै श्रोताहरूको मन जितेको।
म्युजिक भिडियो 5 लाख, 5वटाको
मैले, त्यस्तै भन्नु
5 वटा गरे, 5 वटा होइन, मान्छेले यो खालि गलत कुरा गरेछ, सुरज दाजुले एकदम
5 टकाको एउटा गरेर।
साह्रै महँगो हुन्छ त्यो
धेरै पैसा लिन्छ भनेर।
अब व्यापारको उद्देश्य के हो भने लिनेले कति धेरै लिउँ भन्ने हो, दिनेले कति कममा दिउँ भन्ने हो।
दाजु भन्छ नि।
अब मैले त्यो व्यापारी जो व्यक्ति मसँग डिल गर्न आउँछ त्यसलाई कन्भिन्स गरेर त्यसबाट पैसा निकाल्नु त मेरो खुबी हो नि।
तर नबुझेको मान्छे को मङ्लु, नबुझेको मान्छे सुरज दाजुको फ्यान हुन्छ, अनि आएर तपाईँले नबुझेको दाजु कति टाका लिन्छ भने 5 लाख लियो भने त्यति मर्दैन
मर्दैन, साइडमा एम्बुलेन्समा रेडी राख्छु त्यस्ता हेरेर पहिल्यै यसलाई कति इन्जेक्सन दिनुपर्छ भनेर।
अनि तपाईँले मोडल मोडलीलाई त पैसा धेरै दिनुहुन्न भन्ने सुनेको।
हो?
बाबु तिमी एकचोटि झुकेर पासिङ सर्टमा थियो होइन, त्यो त तिमीलाई मैले बोलाएन, अरूले बोलायो। मङ्लु बाबु तिमी पनि त्यो एउटा हङ्गामा भन्ने भिडियोमा मङ्लुजी पनि हुनुहुन्छ मेरो भिडियोमा।
यो मङ्लु यो खेल्न गयो रे बापरे, टाका पाएन त्यही भएर तपाईँलाई भनेको।
त्यही भएर टाका होइन, मजाले दाल भात खुवाइदियो, अरू के चाहियो?
त मोडल
पासिङ सर्टलाई पैसा दिन थाल्यो भने सञ्जय लीला भन्साली हो र म।
त भर्खर आएको केटाकेटी। ए त्यहाँ त धेरै दिन्छ होइन, सञ्जय लीला होइन, यो धेरै लीला हो।
तर मङ्लु र अब यो चाहिँ एकचोटि रोल खेलेर पैसा दिन्छु।
मङ्लुलाई मलाई पनि दिनु ल दाजु।
तपाईँ जति कमाएको छ तपाईँको त हो मेरो अहिले।
ए हाम्रो उमेर हो ल, ठिकै छ, कहीँ छैन। लभली लभली श्रोताहरू, अहिले हामी धनियाको दुनियाँमा छौँ। हामीसँग हुनुहुन्छ एकदमै लभली लभली गेस्ट, एकदमै मिठो स्वर पनि छ र कार्यक्रमलाई कसरी प्रेजेन्टेसन गर्नुपर्छ भन्ने एउटा कला पनि छ। परिवर्तनको बारेमा कुराकानी गर्छु, परिवर्तनलाई कसरी तपाईँले प्रेजेन्ट गर्न खोज्नुभयो देशलाई परिवर्तन गर्नको लागि?
रामबहादुरले के गर्यो, श्यामबहादुरले के गर्यो छोडिदिउँ, तपाईँले के गरिरहनु भएको छ त्यो सोच्नुहोस्।
हामीले
अब रामबहादुर भन्नाले फेरि रामबहादुरजीहरू रिसाउनु होला, श्यामबहादुरहरू रिसाउनु होला, उहाँहरूलाई भने होइन।
आजकल त नाम पनि किटाउन गाह्रो छ होइन?
सो यसले के गर्यो, फलानाले ढिस्कानाले के गर्यो भन्दा मैले के गरिरहेको छु भनेर त्यो परिवर्तन ल्याउनु पर्यो। उदाहरणको लागि म मोटर चलाउँदाखेरि हर्न बजाउँदिनँ भनेर तपाईँले कसैलाई जानकारी गराउनु पनि पर्दैन, न अनुमति लिनुपर्छ, न त्यसको स्वीकृति लिनुपर्छ। मनमा नै आफूले म आजदेखि हर्न बजाउँदिनँ भन्यो भने हर्न बज्दैन। त्यो भयो भने जुन ध्वनि प्रदूषण छ कम भयो।
त्यसलाई किल गर्छ होइन?
आजदेखि म अब प्लास्टिक, चक्लेट आदि इत्यादि रोडमा फ्याल्दिनँ, त्यो त कसैलाई तपाईँले जानकारी पनि गराउनु पर्दैन, अनुमति पनि लिनु पर्दैन। तपाईँले गर्दिनँ भनेपछि त्यो सिद्धियो। म अर्काको जुन कुरा म बनाउन सक्दिनँ म त्यसलाई बिगार्दिनँ भन्ने एउटा चाहिँ सङ्कल्प गरौँले, त्यो गर्यो भने कुरा मिलिहाल्यो। तपाईँले कसैलाई भन्नै पर्दैन। सो इन्डिभिजुअल लेभलमा एउटा एउटा मान्छेले आफू आफूले क्षेत्रबाट केही गर्यो भने म आफ्नो कामप्रति एकदम निष्ठापूर्ण रूपले म काम गर्छु भनेर सोच्यो भने त्यति मात्र।
त्यही नै हो राष्ट्रियता होइन?
त्यो झन्डा मलाई एउटा हाम्रो योगेश्वर अमात्यजीले चाहिँ एउटा कविता लेख्नु भएको थियो है।
मान्छेले त भन्छ।
त्यो कविता भनेर त्यसमा चाहिँ कविता पनि होइन, त्यो दुई तिन लाइन एउटा यसै माहौलमा चाहिँ लेखिएको थियो। कस्तो थियो भने त्यो बाटो छोड जनता, बाटो छोड जनता, साइरन बजाउँदै मन्त्रानी आइन्। बाटो छोड जनता, बाटो छोड जनता, साइरन बजाउँदै मन्त्रानी आइन्, चन्द्र र सूर्य छोपी लुकाई।
चन्द्र र सूर्य छोपी लुकाई।
त्यो मन्त्री नभएपछि त झन्डा छोप्नुपर्छ नि। जनताको पैसा आफ्नो जैठानी, किनमेल गर्न मन्त्रानी आइन्।
अरे बापरे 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 बापरे।
देख्नुभयो त कस्तो राम्रो रहेछ नि मन्त्र।
धनिया की दुनिया।
www.aradioaudio.com।